आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जुन अदम्य साहसको हो। सोच्नुहोस् त, एउटी महिलाले त्यो समयको सबैभन्दा ठूलो आध्यात्मिक शक्ति स्वयं बुद्धलाई नै चुनौती दिनुभयो। ल आउनुहोस्, यो ऐतिहासिक घटनालाई अलि नजिकबाट हेरौँ न। अब प्रश्न के उठ्छ भने, के साँच्चै कुनै महिलाले बुद्धलाई आफ्नो निर्णय फेर्न लगाउन सक्थिन् होला? हो, यही प्रश्न नै आजको हाम्रो यो चर्चाको केन्द्रमा छ। यो कथा भन्नुहोस् न, एउटा असम्भव जस्तो देखिने कुरालाई सम्भव बनाउने प्रयासको कथा हो। ल, यो कथा हो महाप्रजापति गोतमीको। उहाँ बुद्धकी सानी आमा मात्रै होइन, उहाँलाई हुर्काउने धाई आमा पनि हुनुहुन्थ्यो। सोच्नुहोस् त, उहाँहरूको सम्बन्ध कति गहिरो थियो होला, अनि त्यही सम्बन्धले पछि कस्तो मोड लियो। आउनुहोस् अब त्यही बुझ्ने प्रयास गरौँ। कथाको पहिलो खण्डमा आउनुहोस् हामी महाप्रजापति को हुनुहुन्थ्यो र उहाँको खोज खासमा के थियो भन्ने बारेमा अलि गहिरिएर हेरौँ। हेर्नुहोस्, रानी महाप्रजापतिको सिद्धार्थ गौतमसँगको सम्बन्ध एकदमै गहिरो थियो। उहाँ सिद्धार्थकी सानी आमा त हुनुहुन्थ्यो नै, तर कुरा के भयो भने सिद्धार्थ जन्मेको 7 दिनमै उहाँकी आमाको निधन भयो। त्यसपछि उहाँलाई हुर्काउने बढाउने काम महाप्रजापतिले नै गर्नुभयो, धाई आमा बनेर। भनिन्छ नि, उहाँले त आफ्नै छोरालाई दासीको जिम्मा लगाएर सिद्धार्थलाई हुर्काउनु भयो रे। कति धेरै स्नेह दिनुभयो होला। तर कथामा एउटा नाटकीय मोड तब आउँछ जब महाप्रजापतिको एउटा इच्छालाई बुद्धले सिधै हुँदैन भनिदिनुहुन्छ। आखिर के थियो त त्यो इच्छा, अनि बुद्धले किन अस्वीकार गर्नुभयो होला? स्रोतहरूमा के भनिएको छ भने महाप्रजापतिले बुद्धसँग गएर आफू घर छाडेर सङ्घमा सामेल हुन चाहेको इच्छा राख्नुभयो, तर बुद्ध भिक्षुणीहरूको सङ्घ बनाउन सहमत हुनु भएन। हो, यही अस्वीकृति नै कथाको सबैभन्दा महत्त्वपूर्ण मोड बन्न पुग्यो। यहाँनिर दुईवटा फरक दृष्टिकोण देखिन्छ, होइन त? एकातिर महाप्रजापति हुनुहुन्थ्यो जो घरबार त्यागेर भिक्षुणी बन्न चाहनुहुन्थ्यो, अनि अर्कोतिर बुद्धले त्यो बेलाको समाज र महिलाहरूको सुरक्षाको कुरालाई लिएर चिन्ता देखाउनुभयो। उहाँको तर्क के थियो भने महिलाहरू एक्लै यात्रा गर्दा सुरक्षित हुँदैनन् अनि फेरि भिक्षुहरूको संरक्षणमा राख्नु पनि उचित देखिँदैन। तर के महाप्रजापतिले हार मान्नुभयो त? अहँ, बिल्कुलै मान्नु भएन। उहाँले जुन कदम चाल्नुभयो त्यो यति साहसी थियो कि त्यसले इतिहास नै बदलिदियो। बुद्धको त्यो हुँदैन भन्ने जवाफलाई उहाँले ठाडै अस्वीकार गरिदिनुभयो अनि एउटा यस्तो क्रान्तिकारी कदम चाल्नुभयो कि भनौँ न, उहाँले हार मान्नुको सट्टा एउटा शान्तिपूर्ण विद्रोहको बाटो रोज्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो खालि साङ्केतिक मात्रै थिएन, शारीरिक रूपमा पनि एकदमै कठोर थियो। सोच्नुहोस् त, उहाँहरूले आफ्नो कपाल खौरिनुभयो जुन सांसारिक जीवन त्यागेको प्रतीक हो, अनि गेरु वस्त्र धारण गर्नुभयो जुन सन्यासी जीवनको पहिचान हो। र सबैभन्दा ठूलो कुरा, उहाँहरू वैशालीदेखि बुद्ध भएको ठाउँसम्म, त्यो पनि खाली खुट्टा हिँड्नुभयो। यो उहाँहरूको सङ्कल्प कति बलियो थियो भन्ने कुराको प्रमाण हो। र यो यात्रामा महाप्रजापति एक्लै हुनुहुन्थेन। उहाँको साथमा सिद्धार्थकी पत्नी यशोधरा लगायत राजपरिवारका अरू 500 महिलाहरू थिए। मतलब यो एउटा व्यक्तिको खोज मात्र रहेन, यो त एउटा सामूहिक आन्दोलनै बन्न पुग्यो। एकछिन त्यो दृश्य कल्पना गरौँ त, सयौं किलोमिटरको त्यो कठिन यात्रा, त्यो पनि खाली खुट्टा, धुलोले भरिएको खुट्टा, थाकेको शरीर लिएर ती सबै महिलाहरू बुद्धको निवासमा पुगे। उनीहरूको आँखाबाट आँसु बगिरहेको थियो, तर मनमा भने उही दृढ संकल्प थियो, दीक्षित भएरै छाड्ने। अनि ठ्याक्कै त्यही सङ्कटको घडीमा कथामा एकजना यस्तो पात्रको प्रवेश हुन्छ जसको एउटा सानो हस्तक्षेपले सबै कुरा बदलिदिन्छ। जब बुद्धका सबैभन्दा नजिकका शिष्य आनन्दले ती महिलाहरूको हालत देखे, उहाँको मन पग्लियो। उहाँलाई लाग्यो कि अब चुप लागेर बस्नु हुँदैन, अनि उहाँले अगाडि सरेर मध्यस्थता गर्ने निर्णय गर्नुभयो। आनन्दले उनीहरूको पक्षमा यति जोरदार र तर्कपूर्ण तरिकाले बिन्ती गर्नुभयो कि अन्ततः बुद्धले पनि आफ्नो निर्णयमा फेरि एकपटक सोच्नुपर्ने भयो र उहाँले कुरा मान्नुभयो। यसले के देखाउँछ भने कहिलेकाहीँ बलियो तर्क र सही समयको हस्तक्षेपले सबैभन्दा ठूलो बाधालाई पनि पन्छाउन सक्दो रहेछ। र बस
यसरी नै महाप्रजापतिको त्यो अथक सङ्घर्ष र आनन्दको बलियो वकालतपछि बौद्ध धर्ममा एउटा नयाँ र ऐतिहासिक अध्यायको सुरुवात भयो।
त्यो अध्याय थियो भिक्षुणी संघको स्थापना। यो भनेको बौद्ध धर्ममा महिला सन्यासीहरूको आधिकारिक संघ हो र यो केवल ती 500 महिलाहरूको लागि मात्रै थिएन, यो त भविष्यमा आउने अनगिन्ती महिलाहरूका लागि आध्यात्मिक मुक्तिको ढोका खोल्ने एउटा क्रान्तिकारी कदम थियो।
तर बुद्धले दीक्षा दिन त मान्नुभयो, तर उहाँले यो नयाँ सङ्घको लागि केही कडा नियमहरू पनि बनाउनुभयो। यसबाट के देखिन्छ भने परिवर्तनको सुरुवात त भयो, तर त्यो समयको सामाजिक सोच र संरचनाको प्रभाव कतै न कतै बाँकी नै थियो।
अब अन्त्यमा महाप्रजापतिको यो सङ्घर्षको दीर्घकालीन प्रभाव के रह्यो र उहाँले कस्तो विरासत छोडेर जानुभयो, त्यसलाई पनि एकपटक हेरौँ।
उहाँको पूरा जीवनयात्रालाई हेर्ने हो भने यो साँच्चै अचम्मको छ। राजकुमार सिद्धार्थलाई हुर्काउने एक धाइआमाबाट सुरु भएर पतिको मृत्युपछि दीक्षा खोज्ने एक आकांक्षी अनि 500 महिलाको नेतृत्व गर्ने एक दृढ नेत्री, भिक्षुणी संघको संस्थापक र अन्तमा सबैभन्दा वरिष्ठ भिक्षुणी बनेर मुक्ति प्राप्त गर्ने एक प्रबुद्ध अर्हत। कस्तो अविश्वसनीय रूपान्तरण! र दीक्षा पाएपछि पनि उहाँ रोकिनु भएन। उहाँ भिक्षुणी संघको सबैभन्दा वरिष्ठ सदस्य बन्नुभयो र त्यसको नेतृत्व गर्नुभयो। उहाँले अनगिन्ती दुःखमा परेका महिलाहरूलाई दीक्षा दिनुभयो अनि उनीहरूलाई दुःखबाट मुक्त हुन मद्दत गर्ने विपश्यनाको ज्ञान पनि सिकाउनुभयो।
महाप्रजापतिको यो कथा एउटा पुरानो ऐतिहासिक घटना मात्रै होइन। यसले के देखाउँछ भने जब कसैसँग दृढ संकल्प हुन्छ, जब सामूहिक प्रयास हुन्छ र जब बलियो सहकार्य हुन्छ, तब ठूलाभन्दा ठूला सामाजिक र संस्थागत बाधाहरूलाई पनि तोड्न सकिँदो रहेछ। त्यसो भए दृढताको यो प्राचीन कथाले आजको समयमा परिवर्तनका लागि लडिरहेकाहरूलाई के सिकाउन सक्छ होला? यो प्रश्न साँच्चै विचारणीय छ।